बनीबुतो गरेर जीविकोपार्जन गरिरहेका सन्थाल समुदायका महिलाहरू विभिन्न सिप सिकेर आत्मनिर्भर हुने प्रयासमा लागेका छन्। तराई क्षेत्रमा बसोबास गर्ने सन्थाल जाति पिछडिएको समुदाय हो। पूर्वी तराईको झापा, मोरङ र सुनसरी जिल्लामा यो समुदायको विशेष बाहुल्यता छ। मोरङ जहदा गाउँपालिका बस्ने सन्थाल समुदायका युवतीहरू आत्मनिर्भर बन्ने अवसरको खोजी मात्र गरेका छैनन् कि उनीहरू सिपमूलक कार्यक्रम सिकेर आफै आत्मनिर्भर बन्ने प्रतिस्पर्धामा छन्। बाबु बराजेले सधैँ अर्काको खेतीमा गएर बनीबुतो गर्नुपर्ने पीडा देखेका सन्थाल जातिका युवतीहरूले त्यो परम्परालाई तोड्न र घर धन्दामा लागेर जीवन व्यर्थै बिताएको पछुतो मान्दै आफ्नो पठन पाठनलाई जारी राख्दै सिप सिकेर दक्षता हासिल गर्न थालेका छन्। नेपाल सरकार अन्तर्गत विपन्न समुदायलाई लघु उद्यम मार्फत आर्थिक उन्नतिका लागि सिप सिकाइबाट आफै व्यवसायी बनाउने उद्देश्य अनुरूप यो कार्यक्रम जहदा गाउँपालिकाले सुरु गरेको छ। यही जेठ 1 गतेदेखि सुरु भएको क्रिस्टल बनाउने तालिम 10 गतेसम्म सञ्चालनमा आउनेछ। जहदा गाउँपालिकाका प्रशासन प्रमुख दिल्ली प्रसाद पोखरेलले विपन्न परिवारलाई आत्मनिर्भर बनाउने कार्यका लागि यो तालिम सञ्चालन गरिएको बताए।
राज्यको उद्देश्य भनेको चाहिँ हरेक नागरिक चाहिँ सक्षम हुनुपर्छ, सबैले चाहिँ आफ्नो पेसा व्यवसाय गरी खान सक्ने हुनुपर्छ र आफ्नो जीवनस्तरमा केही परिवर्तन ल्याउन सक्ने बनाउनु पर्छ भन्ने राज्यको नीति लक्ष्य उद्देश्य अनुसार नै यो चाहिँ राज्य केन्द्रीय सरकारकै गरिबी निवारण अन्तर्गत लघु उद्यम विकास कार्यक्रम तर्फबाट केन्द्रीय बजेट मार्फत सञ्चालित यो कार्यक्रम हो।
बिहान खेतीपातीको काम भ्याएर सन्थाल जातिका 18 वर्षभन्दा माथि उमेर पुगेका 25 जना युवती तालिममा सहभागी छन्। क्रिस्टलका विभिन्न डिजाइनका माला गाँसेर उनीहरूले सिप सिकेर दक्षता हासिल गरिरहेका छन्। गत वर्ष पनि सन्थाल जातिका यी युवतीहरूलाई बेसिक चरणको तालिम दिएको थियो। उनीहरूलाई थप दक्ष बनाउन पुनः 10 दिने तालिम प्रदान गरिएको छ। क्रिस्टल बनाउने तालिममा सहभागी सन्थाल समुदायकी युवती एलिना हेमरनले तालिम पश्चात आफूले माला बनाएर सो आर्जनमा लाग्ने बताइन्।
अब सिक्ने, बनाउने, बेच्ने, यस्तो आफू आय आर्जन गर्ने, पढाइ खर्च, आफ्नो घर खर्चहरू हुन्छ अलिअलि यसो।
यो तालिममा 20 देखि 30 प्रकारका क्रिस्टल मालाको डिजाइन सिकाइएको छ। एकजना युवतीले प्रतिदिन 2वटा डिजाइनका माला तयार गरिरहेका छन्। यी उत्पादित क्रिस्टलका माला 100 रुपियाँदेखि 150 रुपियाँसम्म बजारमा बिक्री गरिनेछ। तालिम प्रशिक्षक कविता श्रेष्ठले यस्ता तालिमबाट विपन्न परिवारको आय आर्जनमा सहयोग पुग्ने बताइन्।
उहाँहरूले चाहिँ दिनमा अब यहाँ क्रिस्टल माला तालिम छ, आय आर्जनको लागि गर्दै हुनुहुन्छ उहाँहरू गरिबी निवारणबाट। अनि उहाँहरूले दिनभरिमा चाहिँ 3टा 4वटा 5वटासम्म बनाउन सक्नुहुन्छ। कुनै माला, कुनै माला 6-7वटा बनाउनुहुन्छ, डिजाइनवाला 5वटासम्म बनाउन सक्नुहुन्छ, सिम्पल मालाहरू धेरै बनाउन सक्नुहुन्छ, धेरै आय आर्जनहरू गर्न सक्नुहुन्छ।
ग्रामीण खबरका लागि अरविन्द मेहताको सहयोगमा विवेक मेहता, जहदा मोरङ, जहदा मोरङ, जहदा मोरङ, जहदा मोरङ।